चाहिँ नबोलेर बसेको भनेको छैन, किनभने सबै कुरा हाम्रो सरसल्लाहमा हो। र आज मेरो दुईवटा बच्चाले पनि त्यही हिसाबले गरेका छन्, चलेका छन्। उसले कहिले बाबुआमाको यस्तो 5 मिनट मेरो बाबुआमा बोलेको छैन, घरमा करकर भन्ने उनीहरूले कहिले सुन्न पाएका छैनन्। भने यी दुईवटा बच्चा, मेरो जेठो छोरा पनि सङ्गीतमा धेरै बुझक्कड छ, ताल सुर हर कुरा उसले बुझ्छ, सङ्गीतको मेलोडी के हो उसलाई थाहा छ। त्यो अगाडि व्यक्त भएर ऊ आउन सकेन। र कान्छो चाहिँ ऊ आइदियो। त म अमेरिका गएको बेलामा उसले मलाई फोन गर्यो, ए मामु फलानु एउटा हिन्दी गीत छ, त्यो एउटा लिपि बनाइदियो। उसले लिपि भनेको थाहा थिएन, म शास्त्रीय गर्ने उसले केही गरेको थिएन, कहिले मेरो अगाडि उसले मलाई भनेको थिएन। एक्कासी मलाई लिपि बनाइदियो भन्दा मै तर्सराएँ कि ए के भन्छ यसले, कहाँबाट सरगम सिकेको थियो यसले, हाम्रो किन शास्त्रीयमा लिपि भन्छ होइन, कसरी यसले भन्यो भन्यो भने। अनि त्यहाँबाट होइन मामु फलानु गीत चाहिँ गरिदेऊ भन्यो। अन्त फेरि सल्लाहमा जानु पऱ्यो। अनि मैले श्रीमानलाई भने, ए लौ न यो गीत चाहिँ एउटा युट्युबमा आउँछ अरे फलानुले गाएको, हेरिदिइसोस् न भने। अनि उहाँले युट्युब एकचोटि हेरेर गीत सर्रै उतारिदियो उसले। अनि मैले सुनेँ, सुनेर लिपि बनाएँ। लिपि बनाएर मैले तुरुन्तै उसलाई फोन गरेर हार्बिनमा ल सुन, ल म गाएर सुनाउँछु। उसले भन्दाखेरि त्यो हिन्दी गीत मैले कण्ठ पारेँ नि त, लिपि बनाउनु पऱ्यो। अनि मैले गाएर उसलाई सुनाउँदा त्यो गीत गाउँदा मलाई नि आनन्द भयो, यति मिठो गीत गाउनु भएको रहेछ, नयाँ सिङ्गर, इन्डियाको सिङ्गर भाइहरूले यति राम्रो गाउनु भएको रहेछ। अनि मेरो छोराले यस्तो गीत चाहिँ मन पराउने रहेछ, सुगम सङ्गीत उसलाई यस्तो प्रकारले मन पर्ने रहेछ भन्ने मलाई आनन्दको महसुस भयो एकातिर। र यसले कसरी सिक्यो, कहाँबाट के गर्यो भन्ने कुरा खोजी लाग्यो। त्यसपछि उसले 10-15 दिन फोन गरेन, फोन गरेन र पछि आएर उसले 10-15 दिनपछि फेरि मलाई फोन गरेर के भन्यो, मामु यो गीतको लिपि बनाइदियो भने उसले मलाई फरमाइस गरी गरी पठाउनु भयो। अनि कुन गीत भने नारायण गोपाल दाइले यो गीत भन्यो, उसले गाएर सुनायो मलाई, ल गाउ न त, मैले सुन्न पऱ्यो, होइन भने फेरि नारायण दाइको बजाउनु पऱ्यो भने उसले गायो, गिटार बजाएर गायो। अनि कता कता मलाई आनन्दको महसुस भयो। मेरो दुईवटा छोरा सङ्गीतमा त बुझ्ने भएका छन्, तर प्र्याक्टिकली हिसाबमा यिनीहरू बाहिर निस्केका थिएनन्। मैले मेरो श्रीमानलाई भन्थेँ, अब म गएपछि यतिकै अन्तिम हुने होला, मेरो कोही पनि छैन, मैले छोरी पाउँछु भन्दा भन्दै एउटा छोरी पनि पाइनँ होइन। अब किन मैले प्रत्यक्ष रूपमा मैले पनि मेरो छोराले छोरीले कसरी गाएको हेर्न पाए मलाई आनन्द हुन्थ्यो। अब मैले गाएको चिज ममै सीमित हुने भयो भनेर जहिले पनि मेरो श्रीमानसँग मैले यही विचार कुरा गरिरहन्थेँ, तिमी चिन्ता नगर न, तिमी गाऊ म सुन्छु। अहिले पनि म तल भुजा खाने बित्तिकै हार्मोनियम बजाएर बस्छु, एउटा हात सोफामा म बस्छु, अर्को सोफामा उसले सुनेर मेरो सङ्गीत जहिले पनि सुनिरहेको हुन्छ। यो प्रकारले दिनचर्या हाम्रो भइरहेको छ। एक्कासी कान्छो छोराले नारायण गोपालको गीत सुन्दा त कता कता मलाई यस्तो के भने धेरै गर्मी हुँदा चिसो पानी खाँदा कस्तो महसुस हुन्छ, त्यो प्रकारको महसुस भयो, शीतल भएर मेरो पुरा शरीर शीतल भयो। म मरेपछि मेरो प्रतिनिधित्व कोही गर्ने यार ढिलो भए पनि भन्ने त्यसले म आनन्दको महसुस गरेँ। अब एउटा गीत चाहिँ गाउँछु म, छैले भने म एउटा गीत नेपाल आएर गाउँछु भने मामुले एउटा राम्रो सङ्गीतकार खोजिदिइबक्सोस् भनेर भन्यो। राम्रो सङ्गीतकार खोज्दाखेरि मैले नयाँ प्रकारको सङ्गीतकारमा एउटा चाहिँ राजु सिंहलाई मैले देखेँ, किनभने अब सबै दीप श्रेष्ठले को कोले गाएको देखाएको थिएँ, फेसबुकमा देखिरहेको थिएँ, एउटा सङ्गीत पनि टिभीमा आइरहेको थियो। मैले के विचार गरेँ, यो भाइलाई मैले लिन पाएँ भने मेरो छोरालाई किनभने पनि नयाँ छ, यसले झन् गर्छ भन्ने हिसाबले मैले राजु सिंहलाई मैले बोलाएँ घरमा र उहाँले दुईवटा गीत लिएर आउनुभयो र आएर गीत सुनाउनु भयो। सायद हामी दुईजनै थियौँ होला त्यति बेला पनि। अनि राजु सिंह गएपछि बेलुका हामी दुईजना सल्लाह गऱ्यौँ कुन गीत हुन्छ होला त भन्दाखेरि अनि हाम्रो त्यो नानी बहिनीले लेख्नु भएको गीत, यो गीत अरूसँग तिमी भन्दा एकदमै राम्रो लाग्यो मलाई। अहिलेको टिनएजरलाई सरल तरिकाले जाने, अलिक गहिरो प्रकारको गीत गाउने बेला भइसकेका छैन, गहिरो गहिरो प्रकारको शब्द दिने बेला भइसकेका थिएन, किनभने नयाँ गीतलाई देख्दैछ। अनि मैले विचार गरेँ यो गीत ठिक हुन्छ, हामी बुढाले सल्लाह गरेँ यो गीत ठिक छ लक्ष्मी प्रसाद भनेर राजु भाइलाई भने यो गीत ठिक छ। अनि उहाँले चाहिँ मलाई चाहिँ रेकर्ड गरेर सुनाइदिनु भयो। त्यसपछि गाउनु मैले प्र्याक्टिस गरेँ। अनि उसलाई फेरि मैले फोनबाट सुनाएँ, ल ल हेर यस्तो छ गीत भनेर नयाँ गाएर बुवा चाहिँ फेरि भाइबरमा पठाएँ, उसले हुइस। त्यसपछि ऊ आयो, आएर अब कसरी गाउँछ, अब नयाँ स्टुडियोमा कहिले नगाएकोलाई गाह्रै हुन्छ भनेर चाहिँ मैले विचार गरेको थिएँ। घरमा आएर उसले दुईचोटि प्र्याक्टिस गर्यो। राजु भाइलाई एरेन्ज गर्नुभयो उहाँले, एरेन्ज गरेर ल दिदी पर्सि चाहिँ भान्जाको रेकर्डिङ भनेर भन्यो। अब यसले कसरी गाउँछ भने बाबुआमै गयो मेरो पछाडि, भोलि बिग्रियो भने टाइमिङ साइमिङ त म काउन्ट गरिहाल्छु भन्ने हिसाब गरेर म गएँ। उसले त्यो ट्र्याक खोल्ने बित्तिकै सर र गाए, मै चकित परेँ, कहीँ ग्याप भएन, एकैचोटि सररै उसले गाइदियो यो गीत।
गाइदिएँ मैले भने ओहो, यसले चाहिँ यस्तो मनले उसलाई भन्नु तपाईँले। फेरि ऊ कस्तो नेचर भनेदेखि कुनै पनि हुन्छ नि मान्छे केही कुरा गऱ्यो भने एउटा क भन्यो ख ग भन्दै जाने, तर मेरो दुइटै बच्चामा यो छैन, धैर्यता छ यिनीहरू। कसैको राम्रो भयो भने म पनि त्योभन्दा राम्रो गरेर जाउँ भन्ने प्रकारको सोचमा छैन। कसैले एउटा गीत गा म दुईवटा गीत गाउँ भन्ने छैन। म राम्रो मामीको नामबाट मेरो नाम जोडिनु हुन्न। मेरो छोराले त्यही भन्यो कि मामीको नामबाट मेरो नाम जोडिनु हुन्न, मिरा राणाको छोरा भनेर कसैलाई नभन्ने भन्दाखेरि शिरीषजङ राणाको गीत मात्रै भनेर भन्नु
यता यो उसमा प्रोग्राम भन्छ।
भनेर चाहिँ उसले त्यो प्रकारले भन्यो। त मेरो छोरछोरी पनि त्यही प्रकारका छन् र उसले गायो। अनि मैले यहाँ चाहिँ राम्रो भएपछि मलाई भिजुअल बनाउन मलाई मन लाग्यो र मैले धेरै तिनजना चाहिँ कम्पनीमा मैले बोलाएँ उहाँहरूलाई, मेरो गीतहरू सुनाएँ। उहाँले एकचोटि सुन्ने बित्तिकै मन पराउनु भयो र भिजुअल बनाउने भन्नुभयो। अनि मैले छोरालाई फोन गरेर भने बाबु भिजुअल बनाउने भनेको छ भने मैले जेठो छोरालाई पनि भने कुन कुन भिजुअल कसले बनाइरहेको छ हेर न त, तिमीहरू त हेर्छौ टिभीहरू, कसले चाहिँ राम्रो छ त यो भिजुअल बनाउने भने उसले पनि हेऱ्यो सबै गरेर। पछि कान्छोले के भन्यो भने होइन मामु म लन्डनमै गर्छु भन्। अनि मैले उसलाई लन्डनमै गर भनेर मैले पठाएँ। अस्ति म लन्डन गएँ र म हुँदाहुँदै चाहिँ झन्डै हामी बसेको ठाउँबाट 8-9 घन्टै पर ड्राइभ गरेर जानुपर्ने ठाउँमा ऊ 2 दिनको लागि उहीँ गयो, उहीँ सुटिङ गऱ्यो, मैले हेरेको थिइनँ। त्यसपछि म अमेरिका गइहालेँ। त्यसपछि यहाँ आएर अस्ति उसले मलाई गीत पठायो, म कहाँ पठाएन, सिधै दाइलाई पठायो, उसले मोबाइलमा दाइलाई पठायो। अनि उसले मलाई देखायो, यसो हेर्दा नि राम्रै लाग्यो, मलाई राम्रै लाग्यो। अनि मैले के विचार गरेँ भनेदेखि यो राम्रो त त्यसै राम्रो, मिरा राणाको छोरा त्यसै राम्रो भनेर भनिहाल्नुहुन्छ, तर त्यो होइन। आज छुट्टै किसिमको आज विमोचन हो, यो सबै पत्रकारहरूकै लागि मात्रै हो। प्रकाशजीले भन्नुभयो दिदी पत्रकारहरूलाई बोलाएर चाहिँ नै गर्नुपर्छ भन्दाखेरि मैले भने एउटा कलाकार पत्रकार भने नगरमासु हो, मिडिया त्यसमा जोडिन्छ। र मैले मेरो यो सङ्गीतमा मेरो छोरो पहिलोचोटि टेकेर जन्माएको छु र यो चाहिँ मैले चाहिँ पत्रकारहरूको पोल्टोमा थपिदिएँ भनेदेखि चाहिँ राम्रो नराम्रो यहाँहरूले गर्नुहुन्छ, भोलि उसले सप्रिने अवसर पाउँछ नि। मिरा राणाको छोरा भनेर चाहिँ नहेरिदिनु होला। म यहाँहरूलाई दसौँला जोडेर आग्रह गर्न चाहन्छु, उसको राम्रो नराम्रो के छ अहिले तपाईँहरूले यसलाई राम्रो सप्रिने अवसर दिनुभयो भने भोलि यतिकैमा अहम बढेर जान्छ। त्यसकारण यसमा कमी कमजोरी के छ यहाँले राम्रोसँग मूल्याङ्कन गरिदिनु होला। भोलि मेरो छोरालाई, भोलि त म संसार छोडेर जाउँला, केही फरक, भोलि त मेरो प्रतिनिधि भएर उही यहाँहरूको अगाडि चल्छ। तर यहाँहरूले के सोच्नु पर्यो भने आज 53 वर्ष मिरा राणा दिदीले बिताउनु भयो र आज उहाँको शिशु जन्मेको छ, हामीले उसलाई पनि त्यही हिसाबले अगाडि बढाउनुपर्छ भने पत्रकारज्यूहरूले सोचिदिनुहोस्, मिडियाका भाइ बहिनीहरूले सोचिदिनु होला। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूको पोल्टामा मेरो छोरा शिरीषजङ राणालाई मैले पोल्टामा हालेको छु र यहाँहरूको तर्जुमा अब यहाँले कसरी अगाडि बढाएर लानुहुन्छ, उसलाई सप्रिने अवसर कसरी दिनुहुन्छ भन्ने म यहाँहरूलाई म पनि झिनो आशा दिँदै यहाँहरूबाट बिदा हुन्छु।